हेलो एन्ड नमस्ते। हजुरले कुन कुन बाइक छ, कुन कुन अपडेट भयो भन्दै हुनुहुन्थ्यो, त्यो भएको कारणले म यो फुल भिडियो बनाउँछु। हाम्रो फुल भिडियो चाहिँ युट्युबमा आउने गर्छन्, टिकटकमा चाहिँ एक दुईवटा मात्रै हुन्छन् होइन। हाम्रो शनिबार भए तापनि आइतबार शनिबार 24 आवर्स हाम्रो ओपन हुन्छ। महिनाको 30 दिन हुन्छ, 30 दिनै ओपन हुन्छ है त। हाम्रो बन्द हुने भन्ने चान्सै हुँदैन। हजुरहरू बाइक एक्सचेन्ज पनि हुन्छ, किन्ने भए मिलाएर पनि आउँछ, पछि बेच्नु परेन, आफै लिइराख्नेछौँ। हजुरलाई आजको अपडेट के कस्तो छ त सबै सम्पूर्ण हजुरलाई डिटेलमा बताउनेछ है त। ल यतैबाट लागौँ। हजुरले मार्केटमा खोजे तापनि अलिकति मुस्किलले पाउन सक्ने कलर निलो कालोमा है। 2020 मोडलको सिलप्याक इन्जिन। हजुरले सोरुम जानुभन्दा एल लिनु त, हजुरले सोरुममा गयो भने अहिले 4,50-55 हजार छ। यो मात्र हजुरलाई आउँछ 1,90,000मा है। 1,90,000मा नै आउँछ। जुनसुकै बाइक पनि सट्टापट्टा हुन्छ, 6 महिना इन्जिन वारेन्टी आउँछ, जुनसुकै बाइकसँग सट्टापट्टा हुन्छ। 2020 मोडल मैले भनिहालेँ, एकदम च्याकी क्वालिटी BX6 कलरमा रहेको छ है त। ल सर्लक्क परेको, मुनिको मोडकार्डदेखि लिएर लेकार्डदेखि लिएर सबै A1 छ। त्यो सक्स दाग के भन्छ लिकेज सिकेज हुने यताउति फुट तुटफुट हुने भनेको के पनि छैन है त। सर्लक्क लागेको यो 220 चाहिँ हजुरहरू लिन चाहनुहुन्छ भने हाम्रो लोकेसनको पनि हामीले भिडियो बनाइहालेको छौँ, एकचोटि यसको साउन्ड सुन्नुभयो त। ल सिलप्याक इन्जिन है त। हजुरले रनिङ भन्दै हुनुहुन्छ, रनिङ यसको 29,000 किलोमिटर जेन रनिङ गुडेको छ है त, 29,000। ल हजुरले साउन्ड सुनिहाल्नु भयो है। मैले चाहिँ यो फुल सर्भिसिङ गरेर राखेको छ, 1,90,000 भनिहालेँ। हजुरले त्यसमा हाम्रो युट्युब फेसबुक सबैले सब्सक्राइब फलो गरेर आउनेले चाहिँ विशेष छुट छँदैछ है त। हजुरले त्यो भन्नु राख्नै नपर्ला। यता देख्न सक्नुहुन्छ यो मैले चढिरहेको बाइक पनि आजबाट सेलमा आइसकेको छ है त। अब यो चाहिँ म आफै चढिराख्छु भनेको थिएँ, अब के चढिराख्नु यत्रो महँगो बाइक भनेर होइन, सस्तो मस्तो बाइकै चढ्छु यसो। अब हजुरहरू एकदम खोजीमा हुनुहुन्छ त। यामाहाको R15 seal pack engine, अहिलेसम्म इन्जिन खोलेको भने केही पनि छैन। 18,000 जेन्युन किलोमिटर रनिङ कुरेको छ भने अगाडि पछाडिको टायर न्यु रहेको छ भने अगाडिको चाहिँ फेरि हाल्नुपर्ने छैन। अगाडिको टायर ठिकै छ, सकसम्म केही पनि छैन, सिङ्गल स्क्रच पनि छैन र सिङ्गल स्क्रच पनि छैन। सिलप्याक इन्जिन भयो त। ल लकलाई दिएर सक्नुहुन्छ, लक्क बडी स्ट्रक्चर सबै A1 छ, गुड छ है, सर्लक्क छ है त।
आउँदो यता ऊ त्यहाँ
ल यता पछाडिको टायर पनि हेर्न सक्नुहुन्छ, पछाडिको टायर ब्रान्ड न्यू छ, केही गर्नु पर्दैन, मैले भर्खर हालिराखेको। ल सिङ्गल स्क्रच पनि छैन, 2021 मोडलको है। ABS plus FI R15 युवा पुस्ताले एकदम जेन्युन, माइलेज पनि 55 55 60 दिन है। बाइकको लुक्स पनि बबाल, माइलेज पनि 55 60। हजुरहरू R15 को खोजीमा हुनुहुन्छ भने पक्कै पनि हजुरको बेस्ट चोइस हुन सकिन्छ है त। फुल सर्भिसिङ गरेर राख्यो, इन्जिनबाट साउन्ड यताउति के पनि छैन, फुल सर्भिसिङ गरेर आएको सिलप्याक इन्जिन भयो त। 2021 मोडलको यसको प्राइस रहेको छ मात्र 3,20,000 है त। 3,20,000मा हजुरले मिलाउने ठाउँ छँदैछ। हजुरले जुन बाइकसँग पनि सट्टापट्टा गरेर लान सक्नुहुन्छ। ल यता देखाऊँ, हाम्रो सरले अस्ति भन्दै हुनुहुन्थ्यो म विदेश जानुपर्ने, विदेश गयो भने आफै लिइराख्नुपर्छ भनेर भन्नुभएको थियो। मैले 5-10 हजार घटाएर मैले भनेअनुसार चाहिँ आफैले लिइराखेको छु। बागमती 93 लटको रहेको छ भने यो चाहिँ मोडल चाहिँ 2018 को रहेको छ भने अगाडि पछाडि न्यू ब्रान्ड न्यू टायरमा रहेको छ भने हजुरले यसको 6 महिना इन्जिन वारेन्टी पनि पाउन सक्नुहुन्छ है त। ल यसको नयाँ ब्याट्री छ। यो सकहरू मैले बनाउनु पर्ने भन्दै थियो नि, यो चाहिँ नयाँ हालेको सक र नयाँ हालेको केही पनि गर्नुपर्ने छैन। यदि हजुरहरूलाई चित्त बुझ्नु भएन भने हजुरकै अगाडि फेरि पनि सर्भिसिङ गरिराख्नेछौँ। पछाडिको टायर पनि देख्न सक्नुहुन्छ, अगाडि पछाडि टायर न्यू ब्रान्ड रहेको छ है त, NS 200 है त। ल हेर्नु त, मोड कार्डदेखि लिएर सबै गुड भएको यसको प्राइस रहेको छ मात्र 1,40,000 है त, मात्र 1,40,000 छ। हजुरले जुनसुकै बाइकसँग पनि सट्टापट्टा गर्न पाइयो होइन, अनि हजुरले प्राइस नेगोसिएबल हुन्छ है त सबैमा। ल त हेर्न सक्नुहुन्छ, यसको चाहिँ फिक्स प्राइस रहेको छ। हजुरहरूले मार्केटमा एकदम डिमान्डै 2016 नम्बरको बागमती 17 लटको पल्सर 220 अहिले मार्केटमा सर्टेज छ है त, तर ममा सर्टेज छ भन्दैमा त्यस्तो महँगो हुँदैन। बडी सोडीमा सर्लक्क फेसदेखि लिएर होइन, यो बाइकको फेसदेखि लिएर सक्स दागी सागी हुने केही पनि छैन। अगाडिको टायर चाहिँ फेरि हाल्नुपर्ने छैन, पछाडिको टायर चाहिँ नयाँ रहेको छ, सर्लक्क परेको। यो डिजिटलमा लाइट आउँछ कि आउँदैन हामीले यसरी हेर्नुपर्छ है त, सबै कुरो हेर्न जानुपर्छ। यो भएको यहाँबाट डिजिटलमा लाइट आउँछ कि आउँदैन है, यसरी हेर्नुपर्छ है त। डिजिटल सिटमा सबै लाइट आएको सबै मजाले चल्छ। 2016 मोडलको बागमती 77 लटको यसको प्राइस रहेको छ मात्र 1,27,000।
1,27,000मा यतिको बाइक पाएपछि हजुरले नलिने कुरो हुँदैन। यदि हजुरले बाइक लिने हो तर यसमा केही समस्या त्रुटिहरू भेटियो भने हामी बनाइदिनेछौँ है त। ल यता देख्नुहोस् पावरफुल्ली बाइक, यामाहाको पावरफुल्ली बाइक एफआईमा, यामाहाको FZ 250 भवालै कन्डिसनमा रहेको, 3 दिन 6 महिना वारेन्टी आउँछ है त। हजुरले मात्र यो चाहिँ रहेको छ मात्र 1,35,000। मैले हिजो यो भिडियो पनि भनिहालेँ, 1,35,000मा FZ 250। अरूमा के कति हुन्छ त्यो मलाई थाहा भएन, तर हाम्रोमा चाहिँ प्राइस एकदम सस्तो नै हुन्छ है त। ल आजको भिडियो यति नै हो, नयाँ भिडियो अपडेट गर्दै गर्नेछौँ। हस्, धन्यवाद, जय नेपाल।